छोरी भनेको दुई शब्दले बनेको हुन्छ, बुहारी भनेको तीन शब्दले बनेको हुन्छ। हामी पनि बुहारी नै हो।
सो उहाँको युट्युब च्यानललाई लाइक र सब्सक्राइब गरिदिनु होला भन्ने अनुरोध गर्दै।
कहाँबाट हो यो?
हाम्रोमा सपिङ गर्नुभएको थियो है गोर्खामा, अनि हामीले
हजुर। आमामा। कसले गर्नुभएको त्यत्रो सपिङ?
फोन गर्नुहुन्छ होला।
फोन गर्नुहुन्छ? फोन गर्छु भन्नुभएको? आमामा, ल thank you. कहाँनिर अरे यो? अब साथीहरू हेर्नु त यहाँ, हेर्नु साथीहरू कति धेरै गिफ्ट आएछ, म त थाहा नै भएन। बाफ्रे।
यो पैसा चाहिँ इजरायलबाट सुजाता गौतम, उहाँ मामु उहाँ हुनुहुन्छ। अनि उहाँको फ्यामिली चाहिँ यी काठमाडौँमा हुनुहुन्छ। अब उहाँले केही रकम पठाउनु भएको छ। हजुर।
इजरायलबाट हामीलाई रामचन्द्र मन्दिरलाई रामनवमीको दिनमा प्रदान गर्नुभएकोमा उहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छौँ।
Hello friends, welcome back to our YouTube channel होइन। सबैजनालाई चाहिँ welcome छ हाम्रो निश्चल कविता भ्लगमा। अनि सो हिजो हजुरहरूले हेरि नै हाल्नुभयो हाम्रो मन्दिरको भ्लग होइन। मन्दिरमा चाहिँ हामीले अलिकति अब हुन्छ नि आफूले सक्ने सहयोग गरेको थियौँ होइन।
हिजो होइन,
अनि हेर्नुभयो होला। अनि त्यही भएर साथीहरू अब आज चाहिँ कस्तो भयो भनेदेखि अब आज चाहिँ अब हामीलाई एकजना हाम्रो प्यारो दिजु हुनुहुन्छ होइन इजरायलमा। अनि उहाँले चाहिँ भ्लग हेर्नुभएछ। अनि भ्लग हेरिसकेर अनि उहाँले पनि मन्दिरकोमा होइन अब उहाँको फ्यामिलीको तर्फबाट उहाँको माया, उहाँको सपोर्ट होइन, उहाँले पनि केही अलिकति रकम पठाउनु भएको छ सहयोग गरिदिनु भनेर। अनि उहाँले चाहिँ मेरो एकाउन्टमा लगाइदिनु भएको छ। अनि त्यो एकाउन्टबाट चाहिँ अब पैसा निकालेर अनि मैले मन्दिरमा दिनुपर्नेछ। अनि म अहिले जानु लागेको दमक होइन। अब घाम यस्तो चर्किरहेको छ। अनि फेरि मन्दिरमा चाहिँ आज लास्ट डे हो कि पुराणको लास्ट डे हो। अनि त्यही भएर अब हतार हतार गरेर खाना खाएर अब गएर अनि पैसा निकालेर अनि मन्दिरमा आएर अनि मन्दिरमा पैसा दिनु छ होइन। त्यही भएर यस्तो घाम छ नि फेरि साथीहरू, यस्तो गर्मी छ होइन। अनि अब यो गर्मीमा निस्किन लागेको बाहिर, घाम देखिरहनु भयो होला, यस्तो धेरै चर्को घाम छ। यो मेरो बुढो त चस्मा लाउनुहुन्छ, हेलमेट लाउनुहुन्छ, अलिकति भए पनि छेकिन्छ नि त।
तँ पनि चस्मा लाएर यो गरे भइहाल्थ्यो नि। अब तँलाई अब मन छैन अनि चस्मा लाउने हो एउटा टक्कसँगले घाममा त टक्कसँगले भरिसक्यो, त्यो टाउकोमा पनि यसो फ्याट्ट त्यो भेर्ने एउटा हुन्छ नि पातलो ठ्याक्कसँगले।
अनि म काली हुँदिनँ, डर्दिनँ घामले होइन। हो सही हो, मेरो बुढाले एकदम सही कुरा गर्नुहुन्छ साथीहरू, किनभने अब बुढालाई बुढी काली हुन्छ कि भन्ने अलिकति माया पनि छ नि त।
माया भन्दा पनि आफ्नो उयो आफूले पनि विचार गर्ने हो।
अनि त्यही हो साथीहरू होइन, अब सहयोग त गर्नुभयो, अनि सहयोग गरेको भिडियो बनाउनै पर्छ र भन्नुभएको थियो नि त होइन। तर त्यही हाम्रो भिडियो हेरेरै आज उहाँले पनि उहाँको तर्फबाट होइन, उहाँको फ्यामिलीको तर्फबाट, उहाँको फ्यामिलीको नाममा सहयोग पठाउनु भयो होइन।
कस्तो क्या, कस्तो हुन्छ भने नि, सहयोग गर्ने मनकारी मान्छेलाई नि यस्तो भिडियो देखेपछि सहयोग गरौँ गरौँ लाग्छ क्या।
हो त,
अनि अर्को कुरो सहयोग भनेको यस्तो चिज हो, सहयोग नभनौँ क्या, यो भनेको चाहिँ आफूको उयो हो क्या, आफ्नो मनको शान्ति पनि हो क्या।
सपोर्ट हो।
किनभनेदेखि यति यति गर्दाखेरि भनेको यस्तो मन आनन्द हुन्छ नि, पैसा जति कमाउनुहुन्छ नि त्यसले आनन्द दिँदैन क्या। तपाईँ पैसा जति सुकै कमाउनुहोस् त्यसले आनन्द दिँदै दिँदैन, त्यसले झन् पीडा दिन्छ। भोलि कसरी बिमारी हुन्छ कि बा, भोलि कहाँ गएर खर्च हुन्छ कि बा, भोलि कसैको कहीँबाट ऋण लाग्छ कि बा, आफ्नो सोख हुन्छ नि पुरा गर्नलाई चाहिँ हामी धेरै धेरै महँगा महँगा सामानहरू किन्नतिर लाग्छौँ, त्यतातिर आँखा जान्छ। अनि आज हामीसँग यति धेरै पैसा भयो भने धेरै खर्च गर्नतिर लाग्छौँ। तर जब हामी काहीँ सहयोग गर्छौँ, काहीँ गरिब दुखीलाई दिन्छौँ, काहीँ अनाथालयमा दिन्छौँ, काहीँ केही दिन्छौँ, सक्ता है फेरि त्यो नसक्ता भन्न खोजे होइन, सक्ता दिन्छौँ नि, त्यस पछाडि त्यो पैसा जति कमाए पनि अनि त्यसपछि यस्तो आनन्द आउँछ, निन्द्रा पनि चट्ट लाग्छ।
हो त नि,
हो साँच्चै भनेको। अब हाम्रो त्यो इजरायलको दिदीले अब यति सहयोग गरेर पठाउनु भयो नि, उहाँले यतिका दिनसम्म कति कमाउनु त्यो मेटर गर्दैन, तर यो जब सहयोग गरेर जब उहाँको यहाँ मन्दिरमा हातमा पुग्छ नि, त्यस पछाडि के हुन्छ, इजरायलको दिदीलाई पनि जे भए पनि आनन्द क्या, त्यो यस्तो मन आनन्द हुन्छ।
गर्दैन, मन शान्ति हुन्छ।
विचार गर्नुहोस् दिदी होइन, यो भिडियो हेर्दै हुनुहुन्छ भने एकचोटि तपाईँ महसुस गर्नु, अहिले त गर्नुहुन्न होला भिडियो हेर्छ, भरे सुत्ने बेला एकचोटि महसुस गर्नु, कस्तो हल्का हुन्छ भने नि तपाईँको त्यो बोझ जति सबै। मलाई त्यस्तै भएको थियो हिजो त्यो मन्दिरमा मैले सहयोग गरेर आइसके पछाडि कस्तो आनन्द भयो क्या। मैले कति कमाएँ त्यो के कमाउनेले केही म्याटर गर्दैन क्या, कमाउनु ठुलो कुरा होइन क्या, भोलि जसरी पनि कमाइन्छ, तपाईँ जसरी पनि कमाउनुहुन्छ, भोलि तपाईँको भाग्यमा जसरी पनि लेखेकै छ तपाईँले कमाउनुहुन्छ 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 होइन, कमाउनुहुन्छ।
हो त नि, यो सामान त म चस्मा लिएर आउँछु मेरो। ल
तर के हुन्छ भने कमाउनु ठुलो कुरा होइन, आज कमाउनु भएको छैन भोलि अवश्य कमाउनुहुन्छ, भोलि कमाउनु भएको छैन पर्सि अवश्य कमाउनुहुन्छ, दुःख सुख त्यो आफ्नो ठाउँमा छँदैछ। तर कमाउँदैमा ठुलो हुने होइन, कमाएर चाहिँ धनी हुने होइन, मन चाहिँ आनन्द हुनु पर्यो, आनन्द सेटिस्फाई हुनु पर्यो। किनभनेदेखि मैले हिजोको दिनमा कमाउँदा त मैले यति त गरेको थिएँ नि त, जे भए पनि अब आज छैन त के भयो त, अब छैन भने छैन, मुने दिन गर्छु नि होइन, नभएको दिन पनि आनन्द आउँछ के। अनि फेरि पैसा जस्तो कुरा वापस काहीँ न काहीँबाट घुमेर आउँछ आउँछ क्या। यो विचार गर्नु, तपाईँले आज जति तपाईँले राम्रो काम गर्दै जानुहुन्छ, ढिलो चाँडो तपाईँलाई त्यो राम्रो कामको फलिफा के भन्छ, मलाई बोल्न आएन, अलिकति पोजिटिभ भाइब्स आउँछ क्या। त्यही भएर पनि म तपाईँहरूलाई भन्छु, तपाईँहरू पनि हाम्रो भिडियो हेर्दै हुनुहुन्छ भने होइन, काहीँनिर त्यस्तो मलाई नै पठाएर मलाई नै दिएर सहयोग गर्नु पर्दैन। आफूले काहीँनिर देख्नुभयो, कसैलाई विश्वास लाग्छ भनेदेखि त्यहाँनिर ल है त्यति पैसा चाहिँ पठाइदिनु है भनेर मान्छेले अमै कति कति सहयोग गर्नुहुन्छ। अब उहाँहरूसँग त अब हामी तुलना गर्न सक्दैनौँ होइन, धनी मान्छेले धनीकै तरिकाले सहयोग गर्छन्, तर हामी गरिब छौँ। तपाईँ हामी सबैजनाले दुःख गरेर कमाएको पैसा छौँ। 1 रुपियाँ पैसा 2 रुपियाँ पैसा थोरै थोरै अब हामीले आफ्नो ठाउँमा गऱ्यौँ भने मन शान्ति आफूलाई हुन्छ क्या। त्यही नै भन्न चाहन्छु। बोल्न जानिनँ भने त्यसको लागि माफी पनि चाहन्छु होइन, मैले जे छ रियालिटी कुरा हो होइन।
तर त्यस्तो होइन, तपाईँले बोल्नु भएको सबैले मान पराउनुहुन्छ, माया गर्नुहुन्छ।
ल ल ल ल ल ल के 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 हेरेको
त्यो पछाडि यहाँ पुछार निक्लिरहेको छ कि तपाईँले बोलेको सबैजनाले कति राम्रो बोल्नुहुन्छ भाइले, कति मजाले बोल्नुहुन्छ, कति मिठो तरिकाले बोल्नुहुन्छ भन्नुहुन्छ।
ल ल ल ल ल ल अँ अँ
अनि लास्टै घाम भयो कि धोएर आउनु, लास्टै घाम भयो कि साथीहरू। अनि मैले पनि चस्मा लगाइदिएको क्या, तर यस्तो घाम छ, यस्तो गर्मी छ होइन, अनि चस्मा लगायो भने चाहिँ आँखालाई अलिक शीतल हुन्छ क्या।
ल आज हामी थोरै भ्लग बनाउँछौँ होला होइन।
अनि त्यही भएर यसो लगाइदिइहेरेको टक्कसँगले। आज कति धेरै दिनपछि चस्मा लगाएको, कस्तो अडौटो अडौटो देखेको रहेछ आफैलाई साथीहरू, कस्तो देखेको छ यसो कमेन्ट बक्समा कमेन्ट हानिदिनु ल। चस्माले यसो कस्तो देखेछ चार्ली, मलाई चस्माले कस्तो देखेछ? हँ, कस्तो देखेछ भनिदेऊ न, भनिदेऊ न हौ। राम्रो देखेको छैन? देखेछ? आँखा झिम्काउँदैछ। ल साथीहरू, अब त्यही हो होइन। अनि मैले चाहिँ अब अर्को कुरा के भन्नु लागेको भने मैले हिजोको भ्लगमा पनि भनेको छु होइन, अब यो च्यानलमा चाहिँ अब बिस्तारै बिस्तारै भ्लगिङ कम गरेर म अर्को मेरो च्यानलमा भ्लग बनाउँछु भन्दैछु होइन। किनभने त्यहाँनिर सबैजनाले माया गरिदिनुहुन्छ, सपोर्ट गर्नुहुन्छ, अझै पनि सोधिरहनुहुन्छ, कमेन्ट गर्नुहुन्छ, दिदी अर्को च्यानलमा पनि भ्लग बनाउनु न भन्नुहुन्छ। मेरो च्यानल युट्युबर कविता छ अर्को होइन, त्यसमा मैले कति धेरै भ्लग बनाइराखेको थिएँ। अनि बनाउँदा बनाउँदै मैले बिचमा फेरि अलिकति प्रब्लम भएर छोडिदिएँ त्यसलाई। अनि त्यही भएर अब आज अब भनौँ न म एक दुई दिनपछि त्यसमा रेगुलर भ्लग ल्याउँदैछु होइन। म मेरो फेसको ट्रिटमेन्ट पनि गर्नु पऱ्यो भन्दैछु। धेरैजनाले कमेन्ट गर्नुभएको छ, दिदी फेसमा के भएको हजुरको, एकचोटि ट्रिटमेन्ट गर्नु भन्दैछ, त्यो पनि गर्नु पऱ्यो भन्दैछ। अब त्यसको सबै भ्लगहरू चाहिँ म मेरो च्यानलमा देखाउँछु हजुरहरूलाई होइन। अब हजुरहरूले अर्को च्यानललाई पनि सपोर्ट गरिदिनु, माया गरिदिनु। ल अब हामी यिनीहरूको ट्र्याक्टरले दिक्क लायो। त्यो हामी चाहिँ यहाँ डिम्याक्समा आएको थियौँ। अनि यहाँनिर चाहिँ अचानक हाम्रो दया राई र आँचल शर्मासँग भेट भयो। उहाँनिर हुनुहुन्छ हो यहाँ हिँड्नलाई। हेलो, उहाँ हुनुहुन्छ हाम्रो डिग्री माइलाको हिरो हिरोनी हुनुहुन्छ होइन। अरे एउटा कुरा सोध्छु ल हजुरलाई, यो चाहिँ मेरो युट्युब च्यानल हो होइन, अनि हजुर आफ्नो फिल्मको बारेमा के भन्न चाहनुहुन्छ त, भनिदिनु न त केही कुराहरू। हजुरसँग भेटेर त झन् एकदमै धेरै खुसी छु होइन। उहाँको बाट अहिले एकदम धेरै भाइरल भइरहेछ। छोरी भनेको 2 शब्दले बनेको हुन्छ, बुहारी भनेको 3 शब्दले बनेको हुन्छ। हामी पनि बुहारी नै हो।
सो उहाँको युट्युब च्यानललाई लाइक र सब्सक्राइब गरिदिनु होला भन्ने अनुरोध गर्दै सिक्री माइला एकदम राम्रो चलचित्र बनेको छ, एकचोटि हेर्नुहोस् न।
हेर्नलाई नै आएको हो आज, हजुरहरूसँग पनि भेट भयो होइन।
ल, गुड गुड गुड। हजुर,
फिल्म हेर्ने भनेर आएको थिएँ, अनि यहाँनिर चाहिँ ठ्याक्कै हजुरहरू पनि आउने भनेर ठ्याक्कै यहाँनिर अहिले सुने आउनु भएको छ भनेर, अनि त्यही भएर भेटिहालौँ न त भनेर। सर हेलो, हजुर पनि केही भन्न चाहनुहुन्छ आफ्नो फिल्मको बारेमा?
नमस्ते भन्न चाहन्छु र चलचित्र हेरिदिनु होला, रमाइलो गर्नु होला।
जति पनि हाम्रो सब्सक्राइबर हुनुहुन्छ दमकबाट एकदम धेरै हुनुहुन्छ होइन। दमकको डिम्याक्सहरू त सबैलाई थाहा छँदैछ अलरेडी। सो हजुरहरू पनि आइदिनु होला, उहाँहरूको फिल्म हेरेर माया गरिदिनु होला।
तपाईँहरू एउटा फोटो खिच्नु।
thank you, bye bye.
मेरो उहाँहरूसँग भेट्न पाएँ, मलाई एकदमै धेरै खुसी लाग्यो। उहाँहरू पनि ठ्याक्क निस्किनु भएको रहेछ क्या, निस्किनु भएको रहेछ ठ्याक्कै, अनि गेटमै भेट भयो कि।
अँ अँ
अनि म चाहिँ खासमा यहाँनिर पैसा निकाल्न आएको थिएँ, यहाँ डिम्याक्समा ऊ छ नि त यो एटिएम, अनि ठ्याक्कै यहाँनिर आउनु भएको भनेर सुनेँ, अनि भेटौँ न त हेरौँ न त भनेको ठ्याक्कै भेट भयो क्या।
अँ हो अँ
अनि उहाँहरू पनि जानुभयो।
सही हो। यहाँनिर चाहिँ जाँदै हुनुहुन्छ, अब सबैजना जानुभयो एकदमै सबैतिर होइन। ठिक छ ठिक छ, बाई गरेकै हो उहाँहरूलाई। अँ ल ल एकदमै अहिले भनेको चाहिँ अब।
म चाहिँ फेरि यस्तो कुराहरूमा अलिक पछाडि नै हुन्छु के, मामा पनि पछाडि नै हुनुहुन्छ होइन यस्तो कुरामा।
तर हामीलाई जुरेको रहेछ भन्नु न।
भाइ के छ, कस्तो लाग्यो आज?
दामी भयो दाइ।
ल अब हाम्रो चाहिँ अब ठ्याक्कै भेट हुने जुर्या रहेछ क्या। कान्छी कस्तो लाग्यो?
जे होस् उहाँसँग बोल्नु पाएँ होइन, उहाँसँग भेट्नु पाएँ। मेरो त फेभरेट हो नि त आँचल शर्मा।
हो
अनि जे होस् अहिलेको उहाँको वर्डले गर्दा पनि म उहाँसँग अलिक धेरै एट्र्याक्टिभ भएको थिएँ कि। उहाँको वर्ड अघि मैले जुन बोलेँ नि त्यो वर्ड अहिले एकदमै धेरै भाइरल भइरहेको वर्ड हो क्या।
हो।
अनि त्यही भएर मैले उहाँकै अगाडि बोलिदिएको, मलाई एकदम मन परेको थियो,
तर मलाई विश्वास छ, यो भिडियो फेरि उसैकहाँ पुग्छ भनेर।
मलाई एकदम मन परेको थियो नि त, त्यही भएर हो।
यो भिडियो चाहिँ एकदम फेरि उहीँ पुग्छ नि त फेरि, थाहा छ
ओइ हामी त खासमा पैसा निकाल्न आएको होइन एटिएममा।
होइन? यस्तो हो क्या, यो चाहिँ के छ भने यो डिम्याक्स चाहिँ भनेको अब यहाँनिर भनेको
ओइ अनि हाम्रो डिग्री माइला हेर्ने भनेको कहिले त अनि आज हेर्ने भनेको आज पनि भ्याएन, भोलि हेरौँला ल।
अब भरे भोलि हेरौँला। अब के छ भने यो डिम्याक्स चाहिँ नि के छ भने नि, यो डिम्याक्स चाहिँ कस्तो छ भनेदेखि यो डिम्याक्सको बारेमा भन्ने हुँदाखेरि चाहिँ यो चाहिँ अब हाम्रो मामा, माइलो मामा, रेवत मामा अनि अरू अरू मामाहरू हुनुहुन्छ। हाम्रो मामा सबैको नाम लिइनँ मैले, अनि मैले त्यस्तो धेरै नाता नै मैले खुलाइनँ। अनि उहाँको यो डिम्याक्स हो होइन, आफ्नै मामाले होइन, त्यही भएर यहाँनिर चाहिँ माथि यो छ, त्यो के अरे फिल्म हल छ।
फिल्म हल छ,
अनि यहाँ मुनिबाट यो के अरे एटिएम छ। यो एटिएममा चाहिँ म प्रायः जसो जहिले पनि पैसा निकाल्न आउँछु, यसमा मात्रै होइन अन्त पनि जान्छु फेरि, एकवटा त होइन। अनि यहाँ आउँदा चाहिँ यहाँ चाहिँ फेरि कस्तो हुन्छ नि, यो एटिएम चाहिँ एकदमै अब सुरक्षित पनि हो, अर्को कुरा अब आफ्नै ठाउँबाट निकालौँ भन्ने कुरा। अनि आउँदा चाहिँ आज चाहिँ अगाडि नै थाहा थियो मलाई दया यो सरहरू आउनुहुन्छ भनेर, फिल्मको हिरो हिरोइनहरू आउनुहुन्छ भनेर थाहा थियो, तर यसरी भेट हुन्छ भन्ने चाहिँ थाहा थिएन।
यसरी कहाँ भेट हुन्छ भनेर थाहा थिएन, कतिखेर आउनुहुन्छ कतिखेर जानुहुन्छ थाहा थिएन। ठ्याक्क हामी पनि आउनु, उहाँहरू पनि माथिबाट उत्रिँदै हुँदो रहेछ क्या।
लो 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 पैसा निकाल। अब हाम्रा
ठ्याक्क भेट भयो, मेरो त मुटु नै एकछिन त ढुकढुक भयो। त्यस्तो हुँदो रहेछ हौ, एक्साइटेड हुँदो रहेछ नि, एक्साइटेड हुँदो रहेछ क्या आफूलाई मन परेको सेलिब्रेटीसँग भेट्दाखेरि चाहिँ अलिकति एक्साइटेड हुँदो रहेछ।
त्यस्तै हुन्छ, तँलाई भेट्दा पनि देखिस्, तँलाई पनि भेट्दा देखिस् नि।
तर आँचल शर्मा फिल्ममा हेर्दा जति राम्री हुनुहुन्छ नि, नेचुरल त त्यति नै राम्री हुनुहुँदो रहेछ हौ, त्योभन्दा राम्री, त्यत्तिकै राम्री, त्यत्तिकै मजाको बोलीचाली, कति मजाले बोल्नु भयो त।
रियलमा त्यत्तिकै मेन्टेन हिरो हिरोइन भएर हिँडेका हुन्छ त।
अनि
लु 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 काममा जा, लु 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 काममा जा
पैसा निकाल्न एटिएम चाहिँ दिन्न, यो चाहिँ कार्ड चाहिँ यहाँ हाम्रो दिजूले पठाउनु भएको पैसा।
लु।
आज दिजूको पैसा झिक्न आउँदा मेरो पनि भेट भयो हिरो हिरोइनसँग। दिजू लक्की हुनुहुँदो रहेछ हौ,
दिजु लक्की हुनुहुन्छ, दिजुले तँलाई सपोर्ट गरिरहनुहुन्छ। लु ल ल यो चाहिँ पैसा भनेको इजरायलबाट है, इजरायलबाट हाम्रो मामुले भनौँ न, मामु भन्ने थालेको छु मैले चाहिँ, हामीले, किनभने मामु नै हो, किनभने उमेरमा पनि मामु हुनुहुन्छ।
लक्की हुनुहुँदो रहेछ साँच्चै भने। मामु नै हो।
अनि सबैजनाको मामु, हाम्रो पनि मामु, मेरो पनि मामु, मामुले पठाउनु भएको हो होइन। अब हिजोसम्म नचिन्दा सब्सक्राइबर चिनिसकेपछि आफ्नो मान्छे, अझै क्लोजको मान्छे, अझै आफ्नै मुटुको मान्छे होइन। अनि मामुले चाहिँ, हाम्रो मामुले चाहिँ पठाइदिनु भएको पैसा, उहाँको पैसा चाहिँ हामीले लगेर के मन्दिरमा दिनुपर्ने हो, मन्दिरमा दिनुपर्ने हुन्छ। अनि मन्दिरमा दिइसके पछाडि भनेको कस्तो हुन्छ भने 1000 बढी झिक्ला। अनि मन्दिरमा चाहिँ कस्तो हुन्छ भने दिइसके पछाडि मैले अघि नै मन्दिरको बारेमा लगभग 95% चाहिँ मैले भनिसकेँ। त्यो त आज भेटघाट पनि भयो हाम्रो आँचलजीसँग, thank you, खुसी लाग्यो होइन, रमाइलो भयो। अब त्यही हो।
साथीहरू म चाहिँ उहाँ दयाहाङ राई र आँचल शर्मासँग भेट भएको थियो, अनि त्यतिकै उहाँहरू पनि जानुभयो। अनि हामी चाहिँ यहाँनिर अब त्यही फिल्म कहिले हेर्ने, अब कहिलेको टिकट खाली छ यसो यताउति हेरौँ भनेर चाहिँ यहाँनिर बसिरहेको थिएँ। बस्दा बस्दै मलाई एउटा नम्बरबाट फोन आयो होइन। फोन आइसकेपछि उहाँले भन्नुभयो हजुरको लोकेसन कहाँनिर हो भन्नुभयो। मैले चाहिँ मेरो दमक 3 नम्बर आमचोक पर्छ भने मैले है। तर अनि उहाँले भन्नुभयो तपाईँको सामान आएको थियो त्यही भएर ल्याइदिनु पऱ्यो भनेर फोन गरेको भन्नुभयो है। सामान कहाँबाट आएको छ, कसले पठाउनु भएको, के पठाउनु भएको, I don't know होइन, मलाई त्यो बारेमा केही पनि थाहा छैन। अस्ति चाहिँ मलाई सामान पठाउँदा श्रेया दिजु र रिया दिजूले भन्नुभएको थियो मैले सामान पठाइदिँदैछु, तपाईँको भोलि आउँछ भन्नुभएको थियो र मलाई थाहा थियो श्रेया दिजु र रिया दिजूले पठाइदिनु भएको भनेर। तर आज चाहिँ मलाई थाहा छैन होइन। अनि मलाई भन्नुभयो कहाँनिर हुनुहुन्छ भनेर, अनि मैले भने म यहाँ डिम्याक्समा छु भनेर। अनि उहाँले भन्नुभयो तपाईँको सामान म त्यहीँ ल्याइदिन्छु, त्यहीँ बस्दै गर्नु नि त, म त्यहाँ आइपुगेर फोन गर्छु भन्नुभयो। त्यही भएर अहिले चाहिँ म यहाँ बाहिर कुरेर बसिरहेको छु। तर मलाई थाहा छैन कि अब कसले के पठाइदिनु भयो भन्ने कुरा थाहा छैन होइन। अब उहाँले आइपुगेर मलाई कल गर्छु भन्नुभएको छ यहाँ डिम्याक्स आइपुगेर। अब उहाँले अब आइसकेर अब दिएपछि अनि मात्रै थाहा हुन्छ होइन। अब कसले के पठाइदिनुहुन्छ त्यो मलाई थाहा हुँदैन नि त। अब यति माया गरेर होइन, यस्तो सपोर्ट गरेर सबैजनाले यति मन पराएर माया गरेर सामानहरू पठाइदिइराख्नु भएको हुन्छ नि त। त्यही भएर अनि अस्ति अस्ति पनि कति धेरैजनाले पठाइदिनु भयो, धेरैजनाको नाम थाहा भयो, तर धेरैजनाको कतिजनाले पठाउनु भएको कहाँबाट हो कसले हो त्यो मलाई थाहा भएन होइन। अब भन्नुभयो, मलाई मेसेज गर्नुभयो मैले सामान पठाइदिएको छु है भनेर भन्नुभयो भने चाहिँ थाहा हुन्छ, अब भन्नु भएन भने थाहा हुँदैन। त्यही भएर म यहाँ बाहिरै बसिरहेको छु। उहाँले यहीँ पुगेर फोन गर्छु भन्नुभएको थियो। त्यही भएर साथीहरू अब हेर्दै जाउँ न त के रहेछ सामान होइन, कसले पठाइदिनु भएको रहेछ, के पठाइदिनु भएको रहेछ, अब त्यो मैले पाएपछि मात्रै थाहा हुन्छ। त्यही भएर अब यहाँ वेटिङमा पनि बसिरहेको छु है। ल साथीहरू यहाँनिर चाहिँ अब सामान त लिएर त आउनुभयो, तर के आएको त्यो नै थाहा भएन मलाई। अब कसले के पठाउनु भएको त्यो मलाई थाहा भएन, उहाँहरू लिएर आउँदै हुनुहुन्छ है। Happy new year.
त्यहाँ
कहाँबाट हो यो?
हाम्रोमा सपिङ गर्नुभएको थियो है गोर्खामा, अनि हामीले चाहिँ त्यही भएर अलिकति हात लगाइदियौँ।
हजुर, कसले गर्नुभएको त्यत्रो सपिङ?
खै फोन गर्नुहुन्छ होला तपाईँलाई,
फोन गर्नुहुन्छ? फोन गर्छु भन्नुभएको?
गर्नु
आम्मामा, ल thank you.
गरम छ है।
कहाँनिर अरे यो?
गोर्खामा गर्नुभएको थियो, अनि हामी चाहिँ गोर्खाबाट ल्यायौँ।
गोर्खाबाट हो यो? ए ल हस्, thank you. अब साथीहरू हेर्नु त यहाँ, ल कहिले भ्लगमा आउनु मान्नु भएन। ल हेर्नु न साथीहरू कति धेरै गिफ्ट आएछ, म त थाहा नै भएन। बाफ्रे, त्यो पनि गोर्खामा उहाँले सपिङ गरेर अनि पुर्याइदिनु है पर्यो।
आमामा, के हो यो त?
म हेर्नु न यहाँ, गोर्खामा सपिङ गर्नुभएको थियो अरे उहाँले गोर्खामा सपिङ गर्नुभएको अरे यो पठाउने मान्छेले, मतलब अनलाइन, अनि पुर्याइदिनु उहाँ लोकेसनमा भनेर चाहिँ दिनुभएको अरे।
ओइ, कसले?
अनि मैले भने भने उहाँलाई दुईजना आउनुभएको थियो कि, सेक्युरिटी दाइ र अनि अर्को दाइ बाइक लिएर आउनुभएको थियो क्या। अनि कसले भनेर भनेको, हजुरलाई फोन आउँछ ल, हामी केही भन्दैनौँ भनेर जानुभयो।
आमामा, आज कतिवटा टाइटल, कतिवटा कन्टेन्ट राख्छस्?
ल हेर्नु न, ह्याप्पी न्यु इयर भनेर लेखेको छ नि यहाँ कि।
आमामा, कति गरौँ छ?
ए बस्नु न बाबु।
होइन, जिउ तन्काएको आया।
अब साथीहरू भन्नुहुन्छ भने भाइ चाहिँ को भन्नुहुन्छ भने परिचय देऊ भाइ, तिमी नै, तिमी देऊ।
मैले के भन्नु हो दाइ?
यो भाइ र म चाहिँ दाजुभाइ हो खासमा, किनभने मेरो मम्मीको भदा, मेरो मम्मीको भदा आफ्नै भदा होइन।
मऱ्यो म त। हाम्रो देवर बाबु हो नि।
अब देवर बाबु उसको चाहिँ देवर हो, मेरो चाहिँ भाइ हो, मेरो मामाको छोरा होइन, चिनाइदिएको नि त होइन।
भाउजूको चाहिँ भाइ हो दाइको चाहिँ। हो
अब भरे फेरि भाइ को हो यति ह्यान्डसम होइन, अब फेरि म मात्र काले हो क्या, फेरि भाइहरू सबै ह्यान्डसम छन् होइन।
ए म त मरे, कसले गोर्खामा सपिङ गरेर पठाइदिनु भएछ।
अनि फेरि अर्को कुरो म एउटा कुरो भन्छु, म भनेको चाहिँ फेरि 16देखि 20-25 जनाको सबैभन्दा ठुलो दाजु मै हो, सबै भाइहरू सबैको दाजु मै हो।
सबैको सबैको।
टिका लाउन सँगै बस्ने हो भने मेरो पालो पछाडि मात्रै यी सबैको पालो आउँछ हो, साँच्चै भनेको हो नि होइन, होइन।
हो हो दाइ हो।
हामीले टिका लाउन बस्यौँ र उयो गऱ्यौँ भने मेरो पालो आउँछ अनि यिनीहरूको आउँछ, बास सबै यिनीहरू जोसुकै हो नि, यिनीहरू जतिजना भए पनि लक्ष्य 50जना छन् भने मै हो ठुलो, मभन्दा ठुलो छैनन्।
खाना खानु गएन?
मैले त अघि 10 बजे
त्यसो भए
अब हेर्नु न, म यो गिफ्ट के गर्ने होला कि? कसले पठाउनु भएको होला?
केही नगर्ने।
मलाई फोन पनि गर्नु भएन, मेसेज पनि गर्नु भएन। उहाँहरूलाई सोधेको, उहाँहरूले पनि मलाई केही बताउनु भएन।
सरप्राइज गिफ्ट होला नि त।
सरप्राइज गिफ्ट हो भन्नुभयो, तपाईँलाई नै कल आउँछ होला नि त भन्नुभयो, अरू केही पनि भन्नु भएन। गोर्खामा सपिङ गरेर चाहिँ वहीँ लोकेसनमा घरमै पुर्याइदिनु भन्नुभएको थियो अरे, तर मैले म यहाँ छु भएको भनेको कारणले गर्दा उहाँहरूले यहीँ ल्याइदिनु भएको।
यहीँको मान्छेबाट आएको हो कि बाहिरबाट आएको रहेछ यो?
गोर्खामा भन्नुभयो।
होइन टन्नै आएछ त आम्मामा।
त्यही त भने म त एकछिन त दाइ मेरो होइन होला।
भाउजूलाई मात्रै आउँछ त गिफ्ट, तपाईँलाई आउँदैन त हौ।
अब यहाँ के छ थाहा छैन होइन।
होइन यस्तो हुन्छ नि त, यस्तो हो, गिफ्ट भाउजूलाई मात्रै आउँछ मलाई आउँदैन भन्ने होइन। कस्तो हुन्छ भने माया गर्ने सब्सक्राइबरले नि सबैलाई माया गर्नुभएको हुन्छ क्या।
मैले त के ए सुन्नु न, यहाँ सुन्नु न, मैले त दाइ मेरो होइन होला पनि भने।
अनि फेरि अर्को कुरो अब गिफ्ट पठाउनेलाई के कम्फर्टेबल हुन्छ नि त, जस्तो अब तिमी भाइ छौ, तिमीले यसो कम्फर्टेबल भयो भने त तिमी छोरा मान्छेलाई नै कम्फर्टेबल गर्छौ नि त, त्यो हुन्छ नि त।
ए हो,
अब जस्तो ऊ अब लेडिज हो,
लेडिजले नै पठाएको होला।
लेडिजले पठाउँदाखेरि कम्फर्टेबल उहाँलाई नै हुन्छ नि त। तर के हुन्छ भने अहिलेसम्म सब्सक्राइबरले हामीलाई पनि छोड्नु चाहिँ भएको हुँदैन क्या, माया सबैलाई गर्नुभएको हुन्छ होइन।
सही कुरा हो,
अब यो के हो मलाई थाहा छैन बाबा।
तर फेरि अर्को कुरा थाहा छ, बुढीलाई आउनु नै बुढालाई आउनु बराबर हो क्या होइन, हो कि भनेर।
एउटै हो नि त।
तर यो सब के हो के हो I don't know.
अनि फेरि दाइ लेडिजको लुगा आयो भने चाहिँ के फाइदा तपाईँलाई चाहिँ?
अनि मेरो बुढीले लाउन पाइनँ तेरिका भाइ यार, मेरो बुढीले लाउन पाइनँ, मेरो बुढीलाई उसलाई राम्रो देख्यो भने म राम्रो त्यसै होइन
ए हो,
त्यही भएर happy new year,
मेरो भाइ
happy new year gift छ हौ, ह्याप्पी न्यु इयर यहाँ पनि छ ह्याप्पी न्यु इयर।
हो। लु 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 जाऊ जाऊ जाऊ।
साथीहरू हेर्नु गिफ्ट यति अनि मैले कसरी ल्याएछु त दुइटा एकैचोटि बोकेर बाहिरबाट।
आमामा कति गरम रहेछ, बाफ्रे बाफ्रे,
दुईजना दाइ आउनु भएको थियो लिएर, थाहा छ भिडियोमा पनि मैले खिचेको छु।
दुईजना दाइ लिएर आउनुभएको थियो।
दुईजना दाइ, एकजना सेक्युरिटी दाइ हुनुहुन्थ्यो, एकजना अर्को बाइक कुदाउने दाइ हुनुहुन्थ्यो।
लु लु आइज लु
सेक्युरिटी दाइले सेक्युरिटीकै ड्रेस लगाएर आउनु भएको थियो बिचरा।
अब हामी चाहिँ मन्दिर जानु एकछिन।
कहाँबाट भन्नुभयो? गोर्खाबाट भन्नुभयो। अब हामी चाहिँ यो सामान चाहिँ अहिले घर गएर मात्रै अनबक्सिङ गर्छौँ। जसले पठाइदिनु भयो न्यु इयरको गिफ्ट पठाउनु भएको रहेछ, सबै ह्याप्पी न्यु इयर लेख्नु भएको छ। अब यो सामान लिएर हामी पहिले मन्दिर जाने, मन्दिरमा गएर उहाँ दिजूले पठाउनु भएको पैसा चाहिँ मन्दिरमा बुझाउनु छ सबभन्दा पहिला, सबभन्दा फर्स्टमा त्यो काम गर्ने। अनि त्यो काम गरिसकेर अनि त्यस पछाडि घर जाने, अनि घरमा गएर
आज त कान्छीको खुसी नै खुसी भयो त होइन।
अनबक्सिङ गर्ने। आज त हेर्नु न यस्तो ह्याप्पी भइरहेको छ कि म साँच्चै होला मैले एकदम मन परेको अब हुन्छ नि आफ्नो फेभरेट एक्टरसँग नि भेट भयो होइन, अनि गिफ्ट पनि पाइयो। ल साथीहरू अहिले चाहिँ हामी यहाँ मन्दिर अगाडि आइसक्यौँ। मन्दिर उता म चाहिँ अलिक शीतलमा बसेको किनकि म मन्दिरभित्र जान्न क्या, म हिजोदेखि मन्दिरभित्र प्रवेश नगर्ने भएको छु। अब छ नि लेडिज प्रब्लम, त्यही भएर म मन्दिरभित्र जान्न, मेरो बुढो जानुहुन्छ अनि नाम लेखाइदिएर आउनुहुन्छ होइन।
ल
यो भनेको चाहिँ हाम्रो इजरायलमा हुनुभएको हाम्रो प्यारी सुजाता गौतम होइन, जो चाहिँ अब मेरो आन्टी मेरो मम हुनुहुन्छ होइन। अनि उहाँले चाहिँ अहिले हाल इजरायलबाट पठाइदिनु भएको यो रकम चाहिँ मन्दिरमा दिनु। अनि उहाँको सबैजना फ्यामिली चाहिँ काठमाडौँमा हुनुहुन्छ, श्रेया दिजु, रिया दिजु, जसले अस्ति हामीलाई गिफ्ट पनि पठाइदिनु भएको थियो होइन। अनि उहाँहरूको नाममा चाहिँ यहाँनिर मन्दिरमा दिनु भनेर चाहिँ यो पैसा पठाइदिनु भएको छ। यो पैसा अब यहाँ मन्दिरमा दिन्छौँ, अनि त्यस पछाडि हामी घर जान्छौँ होइन। म जान्न, अब लास्ट डे हो, लास्ट भिड छ, जानु नाम लेखाइदिनु होइन।
तर आज मन्दिर चाहिँ फेरि लास्ट दिन
अनि नाम लेखाइदिएर अनि आउनु न।
पेपर चाहिँ लिएर आउनु
नाम चाहिँ अब आन्टीको नाममा लेखाइदिनु न, सुजाता गौतम भनेर।
सुजाता गौतम अनि उहाँको सम्पूर्ण फ्यामिली।
सम्पूर्ण फ्यामिली।
ल म गएँ होइन, म चाहिँ यो पैसा लेखाउँछु, किनभनेदेखि उहाँले उहाँ माथिबाट उहाँ विदेशबाट पठाउनु भएको होइन, यति दुःख गरेर पठाउनु भएको पैसा उहाँको फ्यामिलीहरू सबैलाई राम्रो होस्।
म चाहिँ यहीँ बस्छु।
मन्दिर यही नै हो होइन, हामीले योभन्दा अगाडि पनि गरेका थियौँ है। अब म्युजिक बज्छ होला, म्युजिकमा चाहिँ अब के हुन्छ थाहा छैन होइन, अनि त्यही हो है, अब त्यही हो। यो पैसा चाहिँ इजरायलबाट सुजाता गौतम उहाँ मामु उहाँ हुनुहुन्छ, अनि उहाँको फ्यामिली चाहिँ यी काठमाडौँमा हुनुहुन्छ। अब उहाँले केही रकम पठाउनु भएको छ होइन, हिजो हाम्रो भिडियो हेरेर। अब के गर्नु यो चाहिँ मैले यहाँ हजुरलाई
ल धन्यवाद। 1 2 3 4 5105 रुपियाँ इजरायलबाट हामीलाई रामचन्द्र मन्दिरलाई रामनवमीको दिनमा प्रदान गर्नुभएकोमा उहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छौँ।
हजुर हजुर है। अनि उहाँको फ्यामिलीहरूलाई के भन्नुहुन्छ?
उहाँको परिवारलाई पनि सुख शान्ति मिलोस्, सबै होस् भन्ने हामी कामना गर्दछौँ।
धन्यवाद, धन्यवाद सबैलाई धन्यवाद होइन। बिल पनि आउँछ होइन, अनि उहाँले पठाउनु भएको चाहिँ अब हाम्रो जुन रकम छ नि त्यसको चाहिँ बिल काट्दैछौँ, किनभने यो बिल काटिन्छ यसरी, किनभने यहाँ आएको सहयोग चाहिँ हर बिलमा लेखिन्छ। अनि त्यस पछाडि भोलिको दिनमा यो सहयोगको नामहरू चाहिँ यसरी अब यहाँ एनाउन्स गरिन्छ। अब यो आज लास्ट दिन हो है।
धेरै धेरै धन्यवाद यस्ता सहयोगी मनहरू अझै अझै बढ्दै जान्।
उहाँलाई चाहिँ आजीवन बनाएँ, फेरि मैले आजीवन बनाइदिएँ क्या।
आज पनि सदस्य धन्यवाद। यस्ता यस्ता हजुरले खोज्दै यहाँ रामचन्द्रको सेवा गर्न चाहिँ अझै ल्याउनु होला। तपाईँलाई धेरै धेरै धन्यवाद छ।
आज इजरायलबाट पनि यस देवी भागवत महापुराण सम्पन्न गर्नका लागि केही रकम आएको छ। सुजाता गौतम उहाँ इजरायलमा हुनुहुन्छ, उहाँले रु 5105 रुपियाँ हामीलाई सहयोग गरेर यस संस्थाको आजीवन सदस्य बन्नुभएको छ। उहाँको लागि जोरदार ताली बजाइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दै अब आरतीमा सरिक भइदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
ल दिदी, आज चाहिँ अब हुन्छ नि लास्ट दिन हो होइन, लगभग अब एकछिनमा 1-1.5 घन्टामा पुराण पनि लगभग फिनिस हुन्छ होला सायद होइन।
अस्तिपल्ट गरे अहिले
अनि मैले चाहिँ के भयो भने यहाँनिर चाहिँ अब मैले तपाईँले पठाएको जुन रकम चाहिँ मैले सहयोगमा हालेँ, तर के गरेँ भनेदेखि मैले आजीवन सदस्य बनाइदिएँ। अब हजुरको नाम चाहिँ शिलामा, तपाईँको नाम चाहिँ अब आउने दिनहरूमा आउने अब यो उसमा चाहिँ अब कहिलेदेखि बस्छ यो शिलालेख भने,
अब सबै भित्ता आउँदै पनि नाम लेखेको हुन्छ मन्दिरको भित्तामा
तर मैले दिदीलाई आजीवन सदस्य बनाइदिएँ।
हो। भयो त अनि सहयोगमा चाहिँ हाम्रो चाहिँ उसको लागि कीर्तन ए यो पुराणको सहयोग भयो हाम्रो चाहिँ,
हिजो चाहिँ हामीले सहयोग गऱ्यौँ, हामीले चाहिँ आजीवन गरेनौँ होइन। अनि हामीले तर आज चाहिँ मैले दिदीलाई चाहिँ आजीवन सदस्य किन बनाएको भनेदेखि मैले सोचेँ आखिर दिदीलाई यति गरेपछि सधैँभरि त्यो के शिला भन्छ त्यसलाई,
सधैँभरि उहाँको नाम आयो। ऊ भन्छ क्या शिला भनेको त्यो उसमा नाम हुन्छ क्या, सबै भित्तामा नाम हुन्छ क्या।
शिलामा चाहिँ माथिको ठाउँमा चाहिँ भित्तामा चाहिँ दिदीको नाम सुजाता गौतम होइन, गौतम, सुजाता गौतम उहाँको नाम चाहिँ इजरायलबाट भनेर बक्कैदा नाम आउँछ। कुनै दिन कुनै समय म यो बिल चाहिँ म राखि नै रहन्छु। अनि यो बिल राखेर अनि अब हुन्छ नि त यहाँनिर त अब एउटा टाइम आउँछ कि यो शिलामा लेख्ने, त्यो पनि अब हामीलाई खबर थाहा भइहाल्छ। अब एक महिना डेढ महिना कहिले हुन्छ त्यो चाहिँ मुमालाई थाहा हुन्छ, घरमा गएर मुमालाई सोध्नुपर्ने हुन्छ। अनि त्यो गरिसके पछाडि अब त्यो चाहिँ आइसके पछाडि म यही भ्लगबाट यही च्यानलबाट म त्यो नाम शिलामा देख्छु।
ल कङ्ग्रेचुलेसन, हजुर पनि हाम्रो यहाँ गाउँको मन्दिरको आजीवन सदस्य बन्नुभयो।
कङ्ग्रेचुलेसन दिदी होइन। हजुर पनि अब हाम्रो गाउँको मन्दिरकै यहाँ छ है, हामीसँग बिल यहाँ बक्कैदा छ है। कस्तो लाग्यो?
मलाई यहीँ सुनेर आनन्द लाग्यो सुनेर।
सुनिस्, यहाँ उहाँभन्दा यहाँ सुनिँदो रहेछ।
हाई, यहाँ मजाले सुनिन्छ क्या।
आज गुरु त भ्याउनु भएको छैन नि, बुझी हुनुहुन्छ नि त।
आज लास्ट दिन हो कि जति सक्दो अब छिटो छिटो आरती गरेर सक्नुपर्ने हुन्छ नि त। अनि यहाँ सकेपछि अर्को कहाँनिर हो त्यहाँ स्टार्ट गरिहाल्नुपर्छ क्या आजैदेखि। त्यही भएर
अनि गुरुले आज सबै अर्को दाइलाई जिम्मा दिनुभएको छ।
आज उहाँ मन्दिरमा
यहाँको मेन, यहाँको अहिले बोल्ने मान्छे त मेन हो नि, ऊ के पो यहाँको सचिव अध्यक्ष हो नि मेन।
अध्यक्ष मलाई लाग्यो अब यो सक्ने बित्तिकै त्यो अघिको मन्दिर थियो नि, हामी उता जाँदै गर्दाखेरि ऊ कलश यात्रा भएको
ए अँ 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 तर हामीले एउटा गल्ती के गर्यौँ भने हामीले अलिक ढिलो आयौँ क्या यो मन्दिरमा। हामीले अर्को मन्दिर चाहिँ 18 बजेदेखि 18 कति तारिक कहिलेदेखि छ, त्यहाँ चाहिँ अब हामी अलिक छिटो नै गर्ने भन्ने हाम्रो प्लानिङ छ।
18 गतेदेखि यता माथि पिपिरेमा छ।
किनभनेदेखि यहाँ पनि अब यहाँ भनिसक्नु तिमीहरूले कति ढिलो गऱ्यौ, यो अलिकति ढिलो भयो क्या, हामी पनि हाम्रो काममा व्यस्त थियौँ, त्यसले गर्दाखेरि म पनि हिजोदेखि नै आएको, अब आज आइहाल्यो होइन।
आज लास्ट डे भयो। ल जाउँ अब,
ल दिदी धन्यवाद हजुरलाई, यो राख, यो दिदीलाई फोटो खिचेर पठाइदिनु।
बिचरा पर्दैन हौ, यत्रो उहाँको नाम त सुनिसक्नु।
ल ऊ कान्छीलाई यत्रो यहाँ हेर्दै यहाँ, यो अब यसको पालो होइन।
के हेर्नु के छ थाहा छैन बाबु।
ल
साथीहरू यहाँनिर हेर्नु, मेरो न्यु इयरको गिफ्ट आयो, कस्तो रमाइलो। हेर्नु त लु, यहाँ कति धेरै आएको छ गिफ्ट। मुवा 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 छिटो आउनु, छिटो, यहाँ गिफ्ट आयो न्यु इयरको, यत्रो धेरै धेरै छ, आम्मा उचाली नसक्नु, गरम न गरम, भारी न भारी छ। लु छिटो आउनु, छिटो छिटो गिफ्ट हेर्न। ल हेर्नु साथीहरू, कति एक्साइटेड छु म, यहाँ के हलिँदैछ भित्र, कतिखेर हेर्नु जस्तो भइसकेको थियो। हेर्नु साथीहरू, सोच्दै नसोचेको यत्रो धेरै न्यु इयरको गिफ्ट आयो है, ह्याप्पी न्यु इयर भनेर लेख्नु भएको छ, तर कसले पठाउनु भएको मलाई अहिलेसम्म थाहा छैन, किनभने म अब यो हेरिसकेपछि मात्रै अनि थाहा हुन्छ कि यहाँ गिफ्ट के हो भनेर। आइस आऊ फोटो खिचौँ, ल फोटो खिचिन हाम्रो
ल साथीहरू, आज कान्छी त एक्साइटेड छ, उहाँ हाम्रो मुवा मेकअप गर्दै हुनुहुन्छ यतिखेर, के गर्नु?
न्यु इयरको गिफ्ट हेर्नुलाई,
अब गिफ्ट आएछ, अब राम्रै भएर त्यहाँ छेउमा बस्नु पर्यो।
अँ त अनि सही हो।
गिफ्ट हेर्नु परेन राम्रै भएर, त्यही भएर।
ल
तपाईँलाई चाहिँ कस्तो लागिरहेछ?
एकदम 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 न छ, यति रमाइलो छ।
एक्साइटेड हुनुहुन्न? यत्रो धेरै गिफ्ट आएछ न्यु इयरको गिफ्ट हेर्नु त यहाँ।
अनि हेर्न हतार भएको छैन?
आमामामा हो साथीहरू, यहाँनिर happy new year 2081 new year भनेर चाहिँ आएको छ होइन, तर यो गिफ्ट यहाँभित्र के छ मलाई थाहा छैन। यस्तो बुट्टा सुट्टा पनि फुल बनाइवरी होइन, यसमा पनि लेखेको छ ह्याप्पी न्यु इयर भनेर, तर यहाँभित्र के छ भन्ने चाहिँ थाहा छैन होइन।
अँ त टक्क बनायो
ए यहाँ छ happy new year, happy new year 2081।
यत्रो बक्स हेर त, बोक त
कार्टुनमा छ, भित्र कार्टुन रहेछ।
कार्टनभरि, आमामामा कति गरम छ।
यो चाहिँ गरम छ क्या, यो गरम छ होइन, अनि यो पनि छ है।
अब नयाँ वर्षको गिफ्ट आइसके पछाडि हाम्रो प्लानिङ चाहिँ के भयो भने डेडीलाई बोलाएर हामी सबै फ्यामिली बसेर खोल्ने भन्ने हाम्रो प्लानिङ भयो।
अहिले अब ड्याडी हुनुहुन्न होइन, ड्याडी आउँदै हुनुहुन्छ, त्यही भएर हामी पर्खेको।
डेडी आउँदै हुनुहुन्छ, आउँदै हुनुहुन्छ। हामीले डेडीलाई फोन पनि गरिसक्यौँ, डेडी आउनु आज चाहिँ सबैजना फ्यामिली बसेर यति राम्रो प्याक गरेको गिफ्ट चाहिँ खोल्नुपर्छ, आँगनमा बसेर चिया खाएर कफी सफी खाऊ।
यो बिल हो यहाँ मन्दिरमा पैसा एकछिन आँगनमा त बस्दैन त जान्छ गर्मीमा, यहाँ शीतलमा बस्नुपर्छ।
घाम छ यस्तो के को यहाँ।
ल ल ल हेर्नु त गिफ्ट, आमामाम।
ए आँगनमा बस्नु अरे, डढेर कालो न कालो हुन्छ। यहाँ गिफ्ट हेर्न हतार भइसक्यो। डेलीलाई फोन गर्नु न, फोन गर्नु न, छिटो आउनु भन्नु न।
ल सबैजना उयो गरेको है, सबै फ्यामिली।
जा मोबाइल लिएर बुवा मुवा
ल अनि त्यो शिलामा नाम लेख्छन् होइन आजीवन सदस्यको, त्यो कहिले कहिले लेख्छन्?
अब यो आज अब अहिले पुरानो लगाएको ठाउँमा जति पनि आजीवन सदस्य बन्नुभएको छ, अब बिस्तारैसँगले अब मेलेसँग अब पहिले जति बनेका छन् छँदैछ, अब सुरु अब यो सकिएपछि बिस्तारै अब बनाउँछन्।
हामीलाई थाहा हुन्छ
किन हुँदैन?
बनाएर त्यहाँ भित्तामा लेखेको छ हौ, सबै भित्तामा छ।
नामै भित्तामा पुरा लेखेको हुन्छ, किन हुँदैन?
भनेपछि हाम्रो सहयोग गर्ने दिदीको पनि नाम आउँछ अब के इजरायलै भनेर आउँछ के?
आउँछ आउँछ आउँछ, सबैको आउँछ। आउँछ। म पनि अस्ति थोरै, तर मसँग त धेरै थिएन होइन,
तर यो यस्तो भयो, हामीले
तर हिजो हामीले गल्ती गऱ्यौँ नि,
तर पनि मैले
चाहिँ आजीवन सदस्य होइन, हामीले चाहिँ पुराणको लागि भनेर दिएको।
ठिकै छ, त्यो जे भने पनि ऊ त सदस्य पहिले नै छ नि,
म पहिले नै छु,
ए छ त, छ तपाईँको छ,
किन छैनस् त अनि? रुद्र सर आएर सदस्य बनाएर तेरो भित्तामा नाम छ,
तपाईँको नाममा छ,
मेरो भित्तामा नाम छ,
छ
छ कपिल गिरी होला सायद होइन,
खै छ।
अँ छ त उतापट्टि।
हेरेको
हेरेको तपाईँले?
मैले पोहोर परारै
ए भनेपछि म त फेरि पो नाम लेखाउनु पर्यो शिलामा भन्दै थिएँ, अब लेखिँदैन नि।
पर्दैन, तेरो नाम भित्तामा छ। अनि अब म थिइनँ, मलाई चाहिँ अब बन्न मन लाग्यो।
होइन, रियल हो।
के भन्यो अरे?
कस्तो नपत्याएको? अस्ति हामीले एउटा प्लान गरेको थियौँ नि तपाईँ र मैले, उसले चाहिँ त्यही सोचिरहेको रहेछ क्या,
के? ए
त्यही
अनि होइन भने
ए होइन होइन,
मलाई थाहा छ, त्यही हो।
होइन हौ, प्रमिस होइन,
अनि
अँ हो, आइसले
प्रमिस होइन।
त्यहाँबाट अब मसँग त पैसा धेरै थिएन, म थोरै नै लेखाएर जे होस् म पनि आजीवन सदस्य धेरैमा चाहिँ होइन, म थोरैमा बनेको छु।
पहिले बन्नु भएको थिएन र भने। ए
अब यहाँ माथि पनि म अब थोरैमा नै बन्नु पर्यो भन्दैछु।
अनि म पनि त थोरैमा बनेको नि त।
माथि पनि 18 गतेदेखि पुराण सुरु हुँदैछ, माथि पनि त्यहाँ पनि आजीवन सदस्य बन्छु।
यता पनि पुराण सुरु भएछ त अनि।
जति अब
के
जाउँ न
थोरैमा
हुन्छ यो आजीवन बन्दा चाहिँ यो मन्दिरहरूमा के फाइदा हो
केही
नाम हुन्छ
के?
हुँदैन, केही हुँदैन, केही अब यसो कहिले काहीँ अब यस्तैमा अब जे होस् नाम आउँछ हामीलाई पनि।
भित्तामा,
कहिले कहिले हामीले पनि अब अरू अरू जस्तै हामी पनि त्यहाँ सामेल भएर त्यहाँ अब समितिमा पस्न पाइन्छ, हर कुरोमा हुन्छ
पत्र आउँछ।
यो समितिमा पसे जत्तिकै हो भने।
नि त। त्यस्तै हो, समितिमा पसिन्छ पछि। अहिले त अब अरू नै छन् होइन त्यहाँ गर्ने, त्यसमा पनि अब समितिमा पछि पछि अब पुराना हट्दै जान्छन्, नयाँको पाला आउँछ, त्यही हो। अब अहिले यस्तै सहकारी हुँदै पस्छौँ हामी।
अनि अब हाम्रो इजरायलको दिदीले हेर्दै हुनुहुन्छ भने के भन्नुहुन्छ ल?
उहाँलाई धेरै धेरै धन्यवाद, भगवान्को नाममा सम्झेर उहाँले पैसा पठाइदिनु भएछ होइन। जस उहाँको पनि अब शिलामा नाम आउने भयो, हजुरले अब मन्दिरको लागि भनेर पठाउनु भएको, तर तपाईँलाई नै आजीवन सदस्य बनाइदिएर आएछन् यिनीहरूले, धेरै खुसी लाग्यो।
होइन, मैले यसो सोचेँ त्यहाँ हाम्रो अब दाईहरू पनि हुनुहुन्छ नि त, गुरुहरू, अनि यसो हेर्नुभयो, अनि त्यहाँबाट अनि कहाँबाट भनेर सोध्नु, इजरायलबाट भने।
होइन, उहाँले दिनुभएको पैसा त्यही मन्दिरमै पुऱ्याउने हो।
अनि तर अनि उहाँ हुनुहुन्छ समुद्र पारी भने नाम उसमा लेख न शिलामा भन्नुभयो। अनि कहाँ लेख्नु शिलामा भनेर म त फर्केको, आजीवन बनाऊ भन्नुभयो। ए लु नि त लु बनाइहालौँ भनेर अनि मैले आजीवन बनाइदिएँ हजुरलाई होइन।
ठिक छ, ठिक छ।
अब मैले के गरेको, राम्रो गरेँ कि गल्ती गरेँ त्यो तपाईँ
उहाँको जहिले तहिले उहाँको नाम चाहिँ अब त्यस भित्ताबाट हट्दैन, जस उहाँको यस्तै भित्तामा चाहिँ उहाँको नाम जहिले तहिले आइ नै रहन्छ।
हो नि त होइन। म कहिले अब हामीले कहिले रेकर्ड गर्नु पाउँछौँ त्यो चाहिँ?
अब त्यो अब कहिले लेख्छन् होइन, अब यो पुराण सकेपछि अब कतिजना बन्नुभएको छ, कति पैसा दिएर बन्नुभएको छ, त्यो सबै हुन्छ कि थोरै दिनेको थोरै नै पैसा लेखिन्छ, धेरै दिनेको धेरै नै पैसा लेखेर आजीवन बनेको भनेर सबै थाहा हुन्छ।
ए
अब यो पुराण पछाडि जति पनि बन्नुभएको छ उहाँ
साथीहरू फाइनल्ली अब हाम्रो ड्याडी पनि आइसक्नु भयो। ड्याडी बाहिर जानुभएको थियो अनि ड्याडी आउनुहुन्छ र अनि गिफ्ट खोल्ने भनेर हामी पर्खेर बसेको। अब न्यु इयर गिफ्ट भनेपछि अब हामी सबैजना मिलेर अनबक्सिङ गरौँ न त। त्यही पनि यति धेरै पठाउनु भएको छ होइन, कसले पठाउनु भएको त्यो थाहा छैन। अब अनबक्सिङ गरेर हेरौँ। यसलाई सारौँ त अलि यता।
ल हामी खेत तान्छौँ।
खेत तान्नुहुन्छ अरे हाम्रो। खाट तानेर यहाँ बिचमा ल्याएर अनि सबैजना बसेर अनि हेर्नुपर्छ। अब
ल अस्तिको जस्तै राखौँ त।
बाङ्गो भयो त हौ। के छ अब यहाँ गिफ्ट, हामी यसो अनबक्सिङ गरेर हेरौँ होइन।
अस्तिको जस्तै। ल ल यहाँ डेडी, यहाँ कान्छी, यहाँ मुवा।
आउनु मुवा तपाईँ, ल ल बस्नु।
ल म खिच्छु, म भिडियो खिच्छु। ल चाहिँ अब हाम्रो मुवा डेडी।
यसमा खानेकुराहरू छ।
हो
यो यसमा चाहिँ कुनै लाउने कपडाहरू हुन सक्छ।
हो,
हो
यसमा लाउने कपडा होइन, ललिपप छ।
यो हल्लिएन नि त, यो हल्लियो।
यो खानेकुराहरू
ल ल अब हाम्रो फ्यामिली सबैजना चाहिँ अब हामी यहाँ बस्यौँ होइन।
खोल्ने पहिला कुन
यो यो यो
है।
होइन, यो खोल्नु।
है
के लेखेको छ यहाँ?
Happy new year
Happy new year
happy new year.
2081।
2081। ल खोल्नुभन्दा अगाडि होइन, जसले यो गिफ्ट पठाउनु भयो उहाँलाई हाम्रो यो फ्यामिलीको तर्फबाट र निश्चल कविता ब्लगबाट
यहाँ पनि छ
हामी सबै फ्यामिली।
फ्यामिली सबैबाट तपाईँहरूलाई धन्यवाद सम्झिनु भएकोमा।
न्यु इयर गिफ्ट।
र तपाईँहरूलाई 2081 ले सफल होस्। 81 सालमा कसैलाई पनि हाम्रो परिवारै भनौँ, तपाईँहरू पनि परिवार, हामी सबै फ्यामिली हौँ, त्यो कसैलाई केही भएको सुन्नु नपरोस् भन्दै यहाँहरूलाई धन्यवाद।
डेडी त अहिले ड्युटीमा हुनुहुन्थ्यो, अनि यो गिफ्टको कारणले बोलाएर यहाँ
New year gift
म चाहिँ अब यही कारणले आएको हो, फेरि म गइहाल्छु एकैछिनमा।
सबैजनाले आज
new year gift आएको छ डेडी, आउनु सबैजना भएर खोलौँ भनेर नि त।
यस्तै हो। ल ल यहाँहरूलाई सबैलाई है मेरो तर्फबाट है त। ल ल
लु म खोल्नु न।
लु मुवा यसरी होइन, मुवा के भन्नुहुन्छ लु, के गेस गर्नु न यसो अलिकति।
खोल,
धेरै धेरै धन्यवाद दिन चाहन्छु।
के हेर्नु हतार भएको होला, के भन्नुहुन्छ होइन, खोलौँ न छिटो।
लु त के भन्छ?
के भन्छ त?
हुँदैन एकछिन।
हतार गर्नु हुँदैन, सबरको फल मिठो हुन्छ, हतार गर्नु हुँदैन होइन, बिस्तारै खोलौँ।
ए त्यसो त एकछिन पखौँ न।
ह्याप्पी न्यु इयर तपाईँहरूलाई पनि धेरै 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 धन्यवाद। नयाँ वर्षको शुभकामना यही नै भन्न चाहन्छु।
ल ल
ल जसले पठाउनु भएको छ उहाँलाई चाहिँ धेरै धेरै माया, धेरै धेरै धन्यवाद। मैले गिफ्ट आएको भ्लग पनि बनाएँ, जसले हामीलाई ल्याइदिनु भएको थियो होइन। उहाँ चाहिँ एकजना सेक्युरिटी दाई हुनुहुन्थ्यो, उहाँ अर्कोजना स्कुल जुन बाइक चलाउने दाई हुनुहुन्थ्यो, उहाँहरूले ल्याइदिनु भयो। डिम्याक्समा छु भने त्यहीँनिर ल्याइदिनु भयो होइन। अनि म लिन आउँछु भन्दा पनि उहाँहरूले पर्दैन, हामी नै ल्याइदिन्छौँ भन्नुभयो। अनि मैले कहाँबाट आएको, कसले पठाउनु भएको भन्दाखेरि उहाँहरूले केही भन्नु भएन, यति भन्नुभयो कि गोर्खामा सपिङ गर्नुभएको थियो, त्यही भएर हामीले ल्याइदिएको हो, यहाँसम्म पुऱ्याउने सर्भिस गरेको हो। अब कसले पठाउनु भएको उहाँको कल चाहिँ हजुरलाई नै आउँछ भन्नुभयो, तर मलाई अहिलेसम्म कल आएको छैन। गिफ्ट आएको यत्रो बेर भइसक्यो होइन, हामीले डेटलाई वेट पनि गर्थ्यौँ, त्यति बेरसम्म कल आउँछ कि भने मैले गिफ्ट पठाउने जो जो हाम्रो पुरानो एक दुईजना हुनुहुन्थ्यो उहाँहरूलाई सोधेँ, उहाँहरूले नि होइन भन्नुभयो।
हामीले चिने जति सबैलाई फोन गरेर सोध्यौँ।
अब यो कसले पठाउनु भएको, भित्र
सस्पेन्समै रहेछ यो कुरोहरू, तर थाहा पाउन पाए राम्रो हुन्थ्यो।
सायद अब केही छ भने थाहा हुन्थ्यो।
बा भित्र छ कि? ल नयाँ वर्षको 81 सालको लु लु मुमा तपाईँ उठाएर गेस गर्नु त।
ल भित्र छ कि खोलेर हेरौँ।
लु ल गेस गेस।
उहाँले अघि उचाल्नु भएको गरौँ भयो भनेर
मैले यहाँनिर चाहिँ के सोचेँ भने होइन, अब जे होस् कान्छीको लागि गिफ्ट यो स्याम्पूहरू, साबुनहरू, यस्तै उस्तै क्रिमहरू के के जाति होला, मैले त्यही नै भनेको छु।
त्यस्तै त्यस्तै क्रिमहरू त्यस्तो होला, खानेकुरा होला नि, त्यही होला।
हो। ल
ल
मैले गेस गरेको चाहिँ त्यही नै।
अब चाहिँ फाइनल खोलौँ न हौ, हतार भइसक्यो।
ल आइस के छ लु भन्नु?
ललिपप।
ए ललिपप
ल किटक्याट क्याडबरी।
केटाकेटीको चाहिँ दियो। लो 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 लो, यहाँ मैले यहाँ धेरै टेन्सन भयो क्या।
मैले सुरु गरेँ।
चार्ली के छ यहाँ? चार्लीले भन्छ चिकन।
कुन नानी?
लो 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 लो, त्यहाँदेखिको गिफ्ट खोल्यो। हतार कति हो, हतार कति हो।
ए
वाइनको बत्ता,
वाइनको बोतल छ त मुवा हेर्दा।
वाइन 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 पो रहेछ त भयो।
अघि मुवाले भन्दै
न्यु इयर मनाएको देखेर वाइनै छ कि पनि भने।
मुवाले अघि नै भन्दै हुनुहुन्थ्यो कि न्यु इयर मनाएको देखेर वाइनको आएको छ कि क्या हो भन्दै थियो अघि।
कति हतार, कति हतार, कति हतार, हे भगवान्।
ए हात काट्छ त्यसरी होइन कि,
कैँची ल्याउनु, कैँची भित्र।
कोही कोही चाहिँ ल्याउन को जान्छ र यस्तो गिफ्ट खोलेको बेला। अह आम्मामा, के साह्रो हतार गरेको सबैजना।
बिस्तारै नानी बिस्तारै गर, अहिले हात गर्नु।
आयुष के छ? आयुषलाई थाहा छ। आम्मामा हतार।
एकछिन एकछिन एकछिन, अब मेन अब 1 2 3।
अब खोल।
ओइ खोइ,
अघि आयुषले त भन्दै थियो,
ओ ए मुवालाई मुवालाई मुवा एकछिन
मैले भनेको के
मुवाले भनेको हो रहेछ।
एकछिन खोइ, लो
आयो, मुवाले भन्नुभएको हो रहेछ।
के हो यो?
वाइन हो।
1।
मास्टर यो त राम्रो खालको होइन हो,
वाइन हो।
लो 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 मुवा तपाईँलाई नै चाहियो।
आमा, लु हेर्नु न यहाँ।
लो बोक्नु।
यो पेपरमा के छ?
आम्मा
पेपरमा के छ?
होइन
केही पनि छैन।
च्याचेको जो छ।
ओ जम्बोको जम्बो आया
तेरिका, एक एकवटा देखाउँ, एक एकवटा देखाउँ।
आमामा प्रिङ्गल। ए आयुषले भनेको त हो र नि।
आम्मा
मैले भनेर आयुषले भनेकै भयो।
क्याडबरी।
आज
आयुषले भनेको र मुवाले भनेको भएछ।
यो त फलफुल हो, यो भरे खाँदा
ल ए भरे खाने।
होइन, ड्याडीले भन्नुभएको थियो खानेकुरा भनेर।
ल ल ल ल, हाम्रो मुवाले सेम गेस गर्नुभएको छ। लु मुवा तपाईँको लागि।
आमा, ए
बुवा चाहिँ हजुर नै खानु
आम्मामा ल
हेर्नु त, मुवाले अघि वाइन त भनेकै हो क्या। वाइन चाहिँ छ खानेकुरा।
भरे नै विचार गरौँला।
मैले चाहिँ सोचेको हामीले अस्ति
वाइनसँग खाने यो पनि त रहेछ नि, खोइ कहाँ गयो?
ए बदाम पनि
खाएको
लु पक्रिनु न, पक्रिनु,
छ,
बदाम होइन अर्को
तपाईँको हो नि त यो त, तपाईँको।
प्रिङ्गल यहाँ छ।
लु
हो, वाइनसँग खाने यो पनि हो नि त।
प्रिङ्गल यो आयुषलाई म फेभरेट हो नि,
हो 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 हो,
तर
आयुषको हो।
यो त महँगो पर्छ त,
यी यहाँ छ, मैले खाएको यो।
महँगै पर्छ, सबै
महँगो पर्छ,
यो
महँगै पर्छ त।
यो चाहिँ मैले खाएको थिइनँ
495 रुपियाँ।
महँगो पर्छ।
होइन।
अब आज चाख्ने।
पहिलो फलको
मतलब अस्ति हामीले खाएको ब्ल्याकवाला हो, यो चाहिँ अर्कोवाला हो।
ल भोलि चाहिँ अब फेरि अब हाम्रो नयाँ वर्षको नेक्स्ट उहाँले पठाइदिएको गिफ्ट पार्टी त्यो पनि भुटन सुटन ल्याएर।
गिफ्ट आएको वाइन चाहिँ भोलि हामी चर्च गर्दै खाने रे। उहाँ चर्च गरौँ न।
ए
अघि उहाँले गेस गरेको पुग्यो क्या,
को
ल ल ल को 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 ल ल ल अब डेडी यो चाहिँ के हो?
उहाँले गेस गरेको र आयुषले गेस गरेको पुग्यो क्या ठ्याक्कै।
हामी आमा छोराले हामी
यसको बारेमा भन्नु त। यो
यो वाइन हो, यो फलफुल
यो वाइन हो।
वाइनै हो?
आमा छोराले
र बिग
अस्ति त कालो थियो त।
गरेको केस मिलो।
मास्टर हो यो
यो ब्ल्याकवाला पाउँछ।
एकछिन न एकछिन, त्यो कालो थियो त वाइन अस्ति, अहिले कहाँबाट यो सेतो आयो?
ए दुई खालकै पाउँछ।
क्रिमिनियर यो भनेको यो वाइन हो। वाइनमा नि राम्रो खालको क्वालिटीको,
एप्पल
अस्तिभन्दा राम्रो हो।
धेरै राम्रो यो।
यो एप्पलको हो, अस्तिको ग्रेप्स पिनट।
अनि यो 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 भुटेर खाने।
यो त्यसको शीतल शीतल हो।
यो के हो? यो के हो?
यसमा त भनेको होइन, किन्दा त्यति पर्छ।
यो प्रिङ्गल।
मैले खाने हो यो।
ल ल ल ल ल ल ल
ल आयुष,
ल
ल ल सबैजना बोक्नु न, यो बोक्नु एक एकवटा।
यो मैले नखाने किन बोक्नु? खाने को बोक्ने?
ल ल ल बोक्नु बोक्नु बोक्नु, म एउटा एउटा लु आयुष।
ल ल न यहाँ बोक न, यहाँ समाउ न। ऊ त खान आँटेछ।
सबैजनाको त के हो आज त?
ल यहाँ हेर्नु न, ड्याडी पनि भन्दैन म नखाने चाहिँ किन बोक्नु,
लु उठाउनु न डेडी, डेडीले झन् त्यत्रो भेट्नु भएको छ।
नखाने मान्छेले किन बोक्नु भन्दैछ।
होइन, मै खानै पऱ्यो यो, अब मैले बोकेँ कि
ए ल ल,
छोड्नु न तपाईँ, अब हिजो त छोडेको भन्नुहुन्थ्यो, तर बाध्यताले छोड्नै दिएन।
होइन, छोडेकै हो, तर यो चाहिँ खाने, यो चाहिँ खाने, यसलाई
यो चाहिँ खाने, यो चाहिँ खाने, यो चाहिँ खाने, यो गिफ्ट हो नि त, मिलेर खाने।
ल ल ल ल साथीहरू, लु के भन्नुहुन्छ नयाँ वर्षको ह्याप्पी new year.
New year, happy new year gift.
ल ल अर्को छ नि त हाम्रो Packet.
अब
ल नानी, यो चक्लेट चाहिँ भित्र राखेर आऊ त,
जा चक्लेट फ्रिजमा राख्दा
अब चक्लेट फ्रिजमा राख,
चक्लेट पग्लेछ।
10 मिनट राखेँ अनि मात्रै खाएँ।
चक्लेट पग्लेछ।
अँ जाउँ भित्र राखिदेऊ आऊ,
लु यसलाई राख।
ल ल यसै माथिबाट खोलौँ, यसै माथिबाट खोलौँ।
खानेकुरामा हतार नगर न, होइन यसलाई साइड गर न,
ल ल
यतापट्टि राखिदिनु।
ल
लो भयो। अब
यसको काम सक्यो हो।
लड्छ नि फेरि त्यहाँ।
लड्दैन।
ल ल ल ल ल हाम्रोमा त यस्तै हो, फ्यामिली हो कि हल्ला यति हुन्छ।
खोल न
पख्नु पख्नु हौ, हतार नगर्नु न हौ।
सही हो।
सोच्दै
लौ
यो
ए कप रहेछ,
वाइन खाने, वाइन खाने
के हो यो? गिलास पनि हो कि क्या हो? म त मरेँ।
ए हो,
यो वाइन खाने गिलासै होला।
अनि पठाउनु भएको चाहिँ कसले त?
यहाँ यतापट्टि छ, यतापट्टि।
अनि केही लेखेकै छैन, कसरी बुझ्नु?
कसले पठाउनु भएको हो?
फोन आउँछ, फोन आउँछ, टेन्सन नल्याऊ।
केही लेखेको छैन। अब हेरिसकेपछि फोन आउँछ, कसरी थाहा हुन्छ हेरिसक्यौँ क्या हामीले भनेर।
होइन यो त अचम्मै भयो त हौ।
आमा छोरा
हात काट्छ है।
हात काट्छ है।
आइयामा
ल ल ल ल ल ल ल ल, यो चाहिँ बहुत रमाइलो भयो।
गिलासै होला।
यो त गिलासै हो, गिलासै हो।
कस्तो गल्यो त हौ।
यहाँ अझै एउटा छ,
अझै छ, अझै छ।
ए तेरेका, हेर्न हतार भइसक्यो सबैजनालाई।
यहाँ निकाल्नु नि यहाँबाट।
वाइन खाने गिलास हो।
तेरिका हो।
अघि पनि त ऊ वाइनको कार्टुन थियो अनि वाइन मात्रै थिएन नि त है।
तर म के भन्छु भने यो जसले पनि पठाउनु भयो होइन, त्यहीँ गोर्खामा हुनुहुन्छ भने हामीलाई भेटेर हाम्रो घरमा आएर जानु होला भन्न चाहन्छु है।
गोर्खाबाट सपिङ गर्नुभएको भन्नुभयो दिने दाइले, तर अब अर्डर गरेर सपिङ गर्नुभयो कि त्यहाँ आएर सपिङ गरेर पठाउनु भयो त्यो थाहा भएन। ल 1 2
1 2 3
गिला ओ आमो, ल ल वाइन खाने गिलास
ओहो,
लु अब सासु बुहारी वाइन खाने गिलास सर्च गर्दै।
ल आयो।
आमामामा हेर्नु त ल, लु
यसमा म अहिले कोक खान्छु। पछि कोक खाने।
ल यो चाहिँ सबै घरको लागि आएछ।
सबै फ्यामिलीको लागि लु आयो।
ल ल सबै चारजना, कतिजना छौँ?
सेम हो।
म त खाँदिनँ त वाइन त।
लु हेर्नु त,
खाइजान त, अर्को नखाने चिसो त खा।
चिसो बरु कोकहरू चाहिँ यसो खान्छु। लु बब्बा, लु त्यो गिलास पनि देखाउँ सबैले।
लु हेर्नु त म कति राम्रो गिलास। अस्ति हामीले वाइन खाएको तरिका चाहिँ भएन त, त्यही भएर गिलास पठाइदिएको। वाइन खाँदा हामीले त्यो कोक खाने गिलासमा खाएको थियौँ क्या, अनि त्यही भएर
तर त्यो पठाउने सेक्युरिटी भाइलाई त थाहा थियो नि, उहाँले त सुटुक्क काना भन्दा
थाहा थियो नि।
लु मुवा, तपाईँलाई कस्तो लाग्यो?
हुन्थ्यो नि। म त एकदम चेस
लु हेर्नु भरे ठोक्दै खानुपर्छ यस्तो
ल
यसरी
फुट्छ हौ कान्छी, यो त
चेस गर्दै। अस्तिको चाहिँ फुट्यो।
यसलाई त जतन गर्नुपर्छ।
10।
ल राम्रो है, कस्तो मजाले गिलास।
यसरी खाने हो नि त वाइनसँग यस्तो गरेर।
ल
यस्तो गरेर
राम्रो छ, धन्यवाद उहाँलाई होइन, सम्झिनु भएकोमा।
कति राम्रो राम्रो सामान पठाइदिनु भएछ हेर्नु त लु।
लु अनि
उहाँले त्यही यही नजिकै हुनुहुन्छ भने भेला भएर हामी सबैजना यसमा चेस गर्दै खानुपर्छ, हामी भेट्नुपर्छ है।
वाइन खानुपर्छ।
त यो वाइन खाने नि गिलास भनेर होइन नि त, कोक पनि खाने हो नि त यार।
ल हो ल साथीहरू एकदम खुसी लाग्यो होइन, यति धेरै एक्साइटेड यति मध्येमा सबैभन्दा धेरै खुसी हुने भनेको मुवा र कान्छी हो, थाहा भएकै कुरा हो, किनकि आयुषले उयो पायो।
आयुषको लागि कोक हो, अनि आयुषले कोक फाटी फेरिहाल्यो।
अनि म पनि एकदमै खुसी छु, तर म चाहिँ किन खुसी छु भने गिलासमा मात्र खुसी छु, म वाइन पनि खान्न, चिसो पनि खान्न, तर पनि केही छैन पानी खान्छु म होइन, केही छैन।
होइन
अब डेडले त झन् छोडिसक्नु भएको थियो, डेडलाई त झन् टेन्सन भयो किनभने
आयो ए यहाँ छ लेखेको,
होइन हेर्नु,
ए यहाँ छ नि
के छ
लेखेको छ हेर्नु त त्यहाँ।
लेखेको छ त्यो होइन,
त्यो होइन हो,
हो,
हो केही हो लेखेको सन्देश केही
होइन हौ, त्यो
मेरो
छैन।
होइन होला,
साइन छ त अनि।
लेख्न चाहिँ लेखेको छ, तर यो नानी
कहाँ लेखेको छ एकचोटि हेरौँ है।
यो प्याक गरेको हो, केटाकेटीले प्याक गरेको, त्यो केटाकेटीले लिएको जस्तो
बाबुहरूले केटाकेटीले
ए आँखा नाक मुख कान टाउको कपाल दाँत जिब्रो कान खुट्टा
त्यो
ए यो पेपरमा, पेपर हो, पेपरमा, पेपर हो, यो नर्मल पेपर हो।
थाइरोइड बिरालो कुर्कुच्चा औँला नङ छाला के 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 छ,
कहीँ केही लेखेको छ कि हेर्नु त म।
होइन, त्यो केटाकेटीले बनाएको काहीँ छैन,
छैन
केही छैन केटाकेटीले ड्रइङ गरेको।
छैन,
यो केटाकेटीले ड्रोइङ गरेको रहेछ।
तर कसले पठाउनु भएको छ नि केही थाहा भएन नि त।
आँखा नाक मुख कान।
काहीँ न काहीँ त हुनुपर्ने लेखेको, काहीँ देखेन,
म एक्साइटेड भएको छ नि गिफ्ट हेर्दा त भित्र पत्ता लगाउँछु होला भनेर।
अन्त अनि सबै कुरामा हामी खुसी भयौँ, तर
अनि खोइ त
काहीँ
नाम नखुलेकोमा हामी दुःख भयौँ।
रङ नम्बरमा गिफ्ट आएको होइन नि, रङमा गिफ्ट आएको होइन नि,
ल
खोइ रङमा त गिफ्ट आएको होइन नि, होइन नि, कसरी वाइन
होइन होला।
होइन नि, उहाँहरूले ल्याएर स्वयं दिएपछि कसरी रङ हुन्छ
आइरहेछ?
हेर्नु त म
हौ?
त्यो पनि फेरि वाइनै कसरी आयो त होइन?
हामीले भिडियोमा वाइन वाइन खाएकोले वाइन
त्यही त मैले गेस गरेको चाहिँ ठ्याक्कै भएछ कान्छी,
यो वाइनै आएको कारणले गर्दा हो, होइन आएको के हो,
अनि फेरि चक्लेटै आएको छ आयुषलाई भनेर फेरि
सबै मिलेर आएछ। खोइ
सबै मिलेर आएको छ।
कसले पठायो?
भन्नुहुन्छ होला नि त, भरे भोलि मैले पठाएको भनेर कमेन्ट गर्नुहुन्छ होला।
तर यो सस्पेन्समा नराख्नु, तपाईँहरू जसले पठाए
अन्त अनि
भन्नु क्या।
पनि तपाईँहरूले भनिदिनुहोस् प्लिज, यति चाहिँ म पनि रिक्वेस्ट गर्छु।
अब यहाँ सबै शान्त हुनुभयो, किन भन्दाखेरि सबै आफ्नो सोचाइमा हुनुहुन्छ।
हेर्नु यति राम्रो राम्रो गिफ्ट आयो, कसले पठाउनु भएको थाहा भएन, कसले पठाउनु भएको भन्ने थाहा भएन क्या।
गोर्खामा आएर किनेर पठाउनु भएको अरे,
गोर्खाबाट सपिङ गर्नुभएको भन्नुभयो त्यति नै हो, अरू केही पनि भन्नु भएन।
सबै आफ्नो सोचाइमा हुनुहुन्छ है।
Gorkha department store, Gorkha डिपार्टमेन्टबाट
के छ के भन्नु छ डेडी?
गिफ्ट पठाएपछि उहाँको नाम थाहा पाउन पाएदेखि धेरै राम्रो हुन्छ। त्यसमा चाहिँ अलिकति अब सस्पेन्ड हुँदाखेरि कस्तो कस्तो लाग्नु स्वाभाविक कुरो हुन्छ नि त।
अन्त हामीलाई पनि थाहा भएको भए।
अब यत्रो बेर हेर्नमा आतुर थियौँ भने अब कसले पठायो त्यसको लागि चाहिँ चिन्तित भयो क्या,
हेऱ्यो, जति हामी खुसी थियौँ नि त्यो नाम सस्पेन्डमा हुँदा त्यति नै उयो नै हो। उहाँलाई धन्यवाद त छ, त्यही भए पनि नाम पाउन पाएदेखि अलिक सजिलो हुन्थ्यो भन्ने मात्रै हो।
थाहा पाउन पाए हुन्थ्यो भन्ने चाहिँ मनमा चाहिँ।
अबदेखि गिफ्ट पठाउँदा एउटा कार्ड चाहिँ हालिदिने गर्नु, किनभने हामी त्यो कार्ड पनि सम्हालेर राख्छौँ। किनभनेदेखि कस्तो
कसै कसैले गिफ्ट पठाउँदा गोप्य पनि राखेको हुन्छ, पछि खुल्छ यो कुराहरू। अहिले अब
खोइ अहिले पनि कति खुलेको छैन,
तर कति कुरा त
कतिवटा खुलेको छैन,
खुल्छ,
खुलेन नि,
कतिवटा खुलेकै छैन,
खुल्दै
नच्यात्न नानी त्यो अहिले नच्यात्न,
नच्यात न छोरा,
कति कुरा
कतिवटा गिफ्ट
होइन च्यात्नु त पर्छ नै हो।
खुलेन।
अब
होइन भरे भोलि च्यात्नु नि, अहिले नै किन च्यात्नु,
हेर्नु त म आज अब वाइन खाने विचार थियो दह्रो,
खायो भइगयो त अब किन के भएर राख्नु।
होइन भोलि खाने, भोलि खाने, आज रामनवमी हो नि त, भोलि खानुपर्छ।
आज रामनवमी भएर न।
ल साथीहरू, अब यस्तो रामनवमी समीमा चाहिँ अब सायद अब हामी मासुहरू यस्ता कुराहरू चाहिँ अब हामी खाँदैनौँ।
त्यही भएर रामनवमीको दिनमा चाहिँ होइन
किन खानु पर्यो मासु? सलादहरू दामी दामी फ्रुट ल्याएर चाहिँ बनाएर खाए भइहाल्यो नि, किन चाहियो मासु?
यो तल माथि छैन, माथि दरार छैन,
हो
छ।
हो नि,
कान्छी ल्याउनु त लु स्याउहरू ल्याउँ होइन, आखिर के भयो त अनि?
त्यसमा लगायो।
फ्रुटसँग खाँदा चाहिँ हुँदैन फ्रुटको।
हुन्छ।
अनि किन ऊ स्याउ नै चाहियो त? त्यो उहाँले पठाएको छ त, त्यो हो, त्यो राम्रो हो।
त्यही त,
त्यो चिप्सहरू छ, त्यो खाए भइगयो।
चिप्सहरू पनि छ, सबै थोक छ। हाम्रो चार्ली सुतेछ।
स्याउ त्यो सुई हानेको स्याउ कति खानु यार,
सलाद चाहियो। स्याउमा सुई हानेको हुन्छ अहिले त, केही जिनिस
ए सबैमा हुन्छ फल इन्डियाको, केही
हो
खानु जस्तो लाग्न
नखानु
त, हेल्दी छैन क्या अहिले केही पनि।
छोड नि।
ल हेर्नु साथीहरू, कति धेरै गिफ्ट आयो, तर कसले पठाउनु भयो त्यो खुलेन। कसलाई भन्नु अब, कसलाई सोध्नु,
सही हो, सबैजना
कसलाई सोध्नु?
होइन, पक्कै पनि थाहा हुन्छ भरे भोलि, भरे भोलि थाहा होला,
निराश, नाम नथाहा भएर
तर थाहा चाहिँ दिनुहोस् है तपाईँहरू जसले पठाउनु भयो
भन्नुहुन्छ होला।
फेरि रातभरि सुत्ने बेला कसले चाहिँ पठाएको होला
भने।
रातभरि खोल्नुहुन्छ।
होइन? हाम्रो घरमा त फेरि खुल्दुली भएको भइ गर्छ, थाहा भयो थाहा भयो भनेर।
थाहा चाहिँ दिनु। मैले सातचोटि सोधेँ एउटा, यसको थाहा नै भएन नि।
थाहा नै भएन त्यो,
तर त्यस्तो चाहिँ नगरिदिनु होला प्लिज, थाहा दिनु होला।
जसले पठाए पनि थाहा दिनु होइन। अब यति धेरै गिफ्ट पठाउनु भयो होला।
अब हामी कफी खाने, अब कफी खाने, हाम्रो इजरायलको कफी, आऊ कफी सबैजनाले बनाएर कफी खाउँ। ल आजलाई यति नै भयो। नयाँ वर्षको शुभकामना। जसले गिफ्ट पठाइदिनु भयो, जसले उयो गर्नुभयो, आज रमाइलो भयो।
नयाँ वर्षको गिफ्ट पनि पाइयो।
आज हामी हिरो हिरोइनसँग पनि भेट भयो। अनि हाम्रो इजरायलबाट जुन पैसा दिनुभयो उहाँले पनि अब नयाँ वर्षको शुभकामना, उहाँलाई पनि धन्यवाद।
चाहिँदा पर्छ, नभए कार्टुन त्यो मुनि पनि
हामी सबै आजको भिडियो त मिसमासै भयो, भिडियो लामो भयो होला, एकदम रमाइलो भयो होला भन्दै अब आउने नेक्स्ट भिडियोमा यस्तै रमाइलो गर्नेछौँ र वाइन खाने अब यस्तै पार्टीको भिडियो आउन बाँकी नै छ।
किनेर खाएको कि
अब कहिले आउँछ, भोलि पर्सि कहिले आउँछ, किनभने म एक दुई दिन पछाडि ग्याप गरेर राख्छु
तर राख्न चाहिँ कार्टुनमै राख्ने हो नि त, ठोकेर एकअर्कामा फुट्दैन के।
होइन।
होइन। अब त्यही हो। अब योभन्दा अगाडिको एउटा भिडियो छ, आज यो भिडियो आइहाल्यो भने योभन्दा पछाडि एउटा मैले भिडियो बनाएको छु, त्यो भिडियो हालेर अनि म अब कहिले हुन्छ पार्टी खाएको भिडियोलाई म हालिदिन्छु। अब हाम्रो पार्टी खाने प्लानिङ छ, अब कहिले खान्छौँ कतिखेर खान्छौँ थाहा छैन, तर यो गिफ्टहरू राखेरै खान्छौँ हामी होइन, यही गिलासमा खान्छौँ होइन।
यही ग्लासमा खाने, यही ग्लासमा खाने।
यसैमा खाने।
त्यति बेरसम्म चाहिँ भरिसके मिल्छ भने यो भिडियो अपलोड भइसक्न साथ जो कहिले उयो गर्नुहुन्छ उहाँले एउटा स्ट्याटस लेखेर म्यासेज लेखेर पठाइदिनु होला होइन। मलाई पनि आएछ त उयो जुस त, म त यो खान्छु नि त
जुस हो।
यो त नभुटी नखानु है,
जुस, यो बुट्ने हो,
यो भुटेर खाने हो, यो काँचो हो नि त, पिनट भुटेर खाने हो।
Peanuts butter.
सही हो सही हो।
पिनट
मुवा तपाईँ कहाँ हराउँदै हुनुहुन्छ?
म त हराएँ कि गिफ्ट कसले पठाएको भनेर म सोचिरहेको छु।
कसले पठाउनु भएको I don't know, but
अब आउँदैछ मुवाको पनि गिफ्टहरू फेरि।
एकदम खुसी लाग्यो, एकदम रमाइलो लाग्यो, तर कसले पठाउनु भएको थाहा भएन।
ए मैले खोलिदिइहालेछु।
मेरो गिफ्ट चाहिँ कसले पठाउँछ मलाई? नचाहेको कुरा नगर न भाइ हौ, आयो भने पनि म खुसी हुँदै लिन्छु नि।
आयुषको प्रिङ्गल्स।
ल
मेरो प्रिङ्गल्स
यसमा नराख्नु।
ल ल ल ल, ओ यो चिसो यो फ्रिजमा लगाएर राख्ने होइन?
यो त फ्रिजमा अब एक दुई दिनमा बजाइदिने सासु बुहारी अस्तिको जस्तै च्यास हानी हानी।
ओहो कान्छी ल
त्यो चाहिँ कार्टुनमा राख।
मुवा तेरो कार्टन
पूजा कोठामा
यो फ्रिजमा राखिदिउँ।
पूजा कोठा किन?
मेरो फुलहरू पूजा गरेको फुलहरू राखेर मात्रै अनि यसलाई राम्रो ठाउँमा सेलाउँछु।
यो बेटा फुटाउला है, बिस्तारै हाल नि।
ल
पूजा म बिहान बिहान पूजा गर्छु नि त, पूजा गरेको फुलहरू यसो राख्छु यसैमा, यस्तो गरेर यस्तोमा राखो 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 अनि धेरै हुन्छ, अनि लगेर
ल ल अनि कहाँ?
अलिक दिन चाहिँ जस पूजा कोठामै बस्छ।
ल ल आजलाई यति नै होइन,
अब आजलाई यति नै साथीहरू, तर यो गिफ्ट कसले पठाउनु भयो मलाई शङ्का लाग्दैछ।
बाई बाई
अब म अझै दुई चारजनासँग इन्क्वायरी लिनु पर्यो।
हो। ल अब कतिजनासँग लिन्छस्? एकजना मात्र हो।
त्यसो भनी झन् आउन आँटेको पनि थाहा हुन आँटेको कुरा पनि हुँदैन क्या, नभन्न त्यसो।
ल आयो आजलाई यति नै। नयाँ वर्षको शुभकामना, सबैजनाको घरमा राम्रो होस् होइन।
जसले पठाइदिनु भयो, यति माया गरेर पठाइदिनु भयो, thank you so much, bye bye.
ल bye bye.
Bye bye.
लुगा।